नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र अब यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ हाम्रो क्षेत्रको टप 5 न्युजहरूमा जान चाहन्छु। र पहिलो न्युज चाहिँ छ, हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले चाहिँ आज फेरि दार्जिलिङको जाम विषयमा एउटा प्रेस वार्ता गर्दै कुराकानी गर्नुभएको छ। र हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको सदस्यहरूले प्रेसमा के भन्नुभयो यो दार्जिलिङको जाम विषय र यसको समस्याको समाधान विषय, र उहाँहरूले पत्रचार पनि गर्नुभएको छ सम्बन्धित विभागहरूमा भनेर खबर दिनुभएको छ। र आउनुहोस् उहाँहरूले के भन्नुहुन्छ एकचोटि सुनौँ।
दार्जिलिङ है अब दुखै दुखै समस्यै समस्या भएकोले गर्दा है प्रेस गिल्डमा हामीभन्दा अगाडि पनि यस्तै समस्याहरू लिएर है चालकहरूले नै बोल्दै थियो, फेरि हामी पनि बोल्दैछौँ है। अब यो बोल्नु चाहिँ कहिलेसम्म बोल्नुपर्ने होला, अब त्यसको अन्तसाइत अब गर्नुपर्ने मान्छे चाहिँ को होला, अब त्यसको पनि हामी खोजी गर्दैछौँ है। र आज हाम्रो प्रेस भेलाको मुख्य विषय चाहिँ के छ भने दार्जिलिङमा वर्तमान समयमा है अलिकति टुरिस्ट कम्ती भएको छ र यो समयमा चाहिँ हामी आउने दिनमा है पर्यटन मौसममा ट्राफिक जाम हुँदाखेरि हाम्रो मान्छेलाई चालकलाई कति दुःख भएको थियो है, त्यसको लागि चाहिँ काम गर्ने समय हो। तर आजसम्म हामीलाई कसैले पनि त्यो विषयमा काम गरौँ भनेर अहिलेसम्म कोही बाटोमा निक्लेको देखेको छैनौँ। र आज चाहिँ हामीले के गरेको छौँ भने आज 2025 लागिसक्यौँ है, त्योभन्दा अगाडि सरकारलाई है हामीले के के चाहिँ लेखेर दिएको छौँ है, समस्या खालि होइन सुझावहरू पनि लेखेर दिएको कागजको बन्डल चाहिँ झन्डै यत्रो मोटो भइसक्यो। आज जेरक्स गर्दा पनि धेरै पैसा खर्च भयो है। फेरि एकताल उहाँहरूलाई हामी दिने र उहाँहरूलाई फेरि च्यानल मार्फतबाट र यो पत्र मार्फतबाट फेरि यो विषयमा एकताल सायद यो भित्र राम्रो छ नराम्रो छ है त्यो अलग्गै कुरा हो। फेरि एकताल हजुरहरूले यसलाई पूर्ण विचार गरेर है दार्जिलिङको ट्राफिक जाम समस्या समाधान गर्नुको लागि पहल गरिदिनुहुन्छ भन्ने है हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसनको मार्फत सम्पूर्ण चालकले बोलेको हो। यो सम्पूर्ण चालकहरूले नै आज फेरि जग्गा जग्गा कुरा हुँदैछ कि हजुरहरूले यो ट्राफिक जाम समस्या अस्ति मात्रै यो सुरु गर्नुभयो, फेरि बिचमा केही गर्नु भएन भनेर भन्नुभएकोले गर्दा चाहिँ हामी फेरि यो एउटा पत्रचार गर्ने है। र यो पत्रचार गरेर पनि हजुरहरू है अब विभाग जसले चाहिँ यसलाई समाधान गर्नुपर्ने उहाँहरूले नसुनेको खण्डमा है हामी अब हाम्रो अघिबाटै घोषणा धेरैवटा कार्यक्रमहरू गर्ने है। अब काम गरेन भने त हामीले विरोध गर्नु नै पर्छ है, विरोध गर्ने कार्यक्रमहरू धेरैवटा बनाएका छौँ है। र हाम्रो यो जुन हजुरहरूलाई लेखेर दिएको जुन समस्या साथै समाधानहरू पनि लेखेको छौँ, सबै सल्भ नहोला है। ट्राफिक जाम समस्या संसारभरि नै छ, त्यो हामीले देखिरहेछौँ। तर अरू जग्गा चाहिँ ट्राफिक जाम समस्या भए तापनि समाधानको पहलहरू सुरु भएको छ है। अब सिलगढीमा मात्रै हेर्नुहोस्, करोडौँ रुपियाँ खर्च गरेर अहिले त्यहाँनिर निर्माणहरू भइरहेछ है। तर हाम्रो दार्जिलिङमा चाहिँ मैले यो प्रेसमै धेरै अगाडिदेखि नै भन्दैछु, 2007 देखि जुन समस्या छ आज पनि त्यही समस्या नै छ र त्यो समाधानको बाटो चाहिँ आजसम्म कसैले खोजेको जस्तो लागेन। र फेरि पनि हजुरहरूलाई यही ट्राफिक जाम समस्या चाहिँ चाँडोभन्दा चाँडो समाधान हुनुपर्छ र त्यसको पहल चाहिँ सुरु गर्नुपर्छ भनेर नै आज हामी प्रेस भेलामा है जनताले पनि बुझ्नु पर्यो हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले चाहिँ के गर्दैछ भने यो जतिवटा पनि लेखेको छौँ हामी पहिला विभागीय अधिकारीहरूलाई दिन्छौँ, त्यसपछि कुनै पनि सुन्नाइ नभएको खण्डमा चाहिँ यो जनतालाई पनि हामी दिनेछौँ। हेर्नुहोस् हामीले चाहिँ ट्राफिक जामको लागि चाहिँ के के लेखेर दिएको छौँ र यसमा चाहिँ के के समाधान भयो र के के हुनुपर्ने भन्ने चाहिँ हामी फेरि पनि लेखेर दिन्छौँ है। नगरपालिका साथै जिटिएले जुन पार्किङ उठाइरहेछ है त्यसमा पनि अलिकति हाम्रो चालक भाइहरूलाई अलिकति बर्डन भएको जस्तो छ है, किनभने पार्किङ शुल्क नलिनु होइन, लिनुपर्ने हो, विकासको लागि लिनुपर्ने हो, तर अलिकति बेसी भएकोले गर्दा अहिले मात्रै मैले भर्खरै मात्रै हाम्रो नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूलाई भनेर 10 दिनको लागि है रोकिदिनुहोस् यो पार्किङ उठाउने, किनकि उहाँहरूले चाहिँ यहाँ दार्जिलिङमा पार्किङ चाँडै उठाउने नगरपालिका क्षेत्रमा भनेर धेरै अगाडिदेखि भन्नुभएको थियो है। र हाम्रो चालक भाइहरूले आज मात्रै सभामा भन्यो यो पार्किङ अलिकति बेसी भएको छ, यसलाई अलिकति मिलाइदिनुपर्छ भन्दाखेरि चाहिँ दिपेनज्यूलाई फोन गर्दा चाहिँ 10 दिनको लागि उहाँले पार्किङ नउठाइदिने वचन दिनुभएको छ। र जिटिए अध्यक्षलाई पनि मैले पत्राचार गरेको छु आज बिहानै मात्रै कि यो सम्पूर्ण विषयहरू लिएर हजुरले चाँडोभन्दा चाँडो है एउटा सभा राखिदिनु भनेर मैले पत्राचार गरेको छु। आशा छ है जिटिए लेभलमा एउटा यो ट्राफिक समस्या र चालकहरूको अन्य धेरै समस्याहरू छ यहाँनिर है, लिएर एउटा सभा राखिदिनुहुन्छ भन्ने आशा राखेको छु। यत्रो पैसा तिर्दा पनि हेर्नुहोस् त व्यवस्थै छैन, हामीले केही पनि मागेको छैन, बाटो ठुलो हुनुपर्छ है, गाडी चल्नु खालको। अब हेर्नुहोस् बस जबरजस्ती हालिदियो, यहाँनिर के भन्दैछ बस चाहिँ जनताको माग हो भने। आज हेर्नुहोस् त त्यो बस हिँडेको ब्याकमा ट्रेनभन्दा लामो गाडी हिँडिरहेको हुन्छ, जनतालाई यति साह्रो असुविधा भएको छ। आज भन्यो भने बङ्गाल सरकारको एगेन्स्टमा गएको जस्तो सम्झिन्छ है, जसलाई हामीले भन्छौँ यो बसलाई सानो बनाएर ल्याइदिनुहोस् न, त्यो त हामी एक्सेप्ट गर्छ नि त। तर यहाँ चाहिँ के भन्छ भने जनताले मागेको भने मैले यो प्रेसमै पनि भने जनताले त छुट्टै राज्य पनि माग्दैछ नि त, दिनुपर्ने त होइन, तर जहाँ इन्कम हुन्छ त्यहाँ चाहिँ जनताको भनेर सम्पूर्ण जनतालाई असुविधा बनाएर यसरी बस चलाउनु चाहिँ उचित होइन है। यो विषयमा पनि जिटिएले पिन्टल भिलेजमा सभाहरू पनि राख्यो है, र उहाँहरूले हामीलाई अनअफिसियली भन्यो कि यो बस चाहिँ अलिकति सानो कुदाउने भनेर। खै त्यो भनेको पनि कति महिना बितेर गयो भनेपछि जिटिएले भनेको पनि पश्चिम बङ्गाल सरकारले नसुन्दो रहेछ है। त्यसले नै गर्दा चाहिँ अब हामीले जिटिएहरू सबै त्यागेर चाहिँ गोर्खामा नै माग्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने एकदमै दुःख भयो पहाडमा।
ओके, अब दोस्रो खबर चाहिँ रहेको छ पानीघट्टा चिया बगानको। र धेरै दिन भइसक्यो पानीघट्टा चिया बगानको खबर हामीले देखाएको पनि, र यो धेरै दिन बित्दाखेरि पनि समस्याको समाधान हुनेतर्फ केही छाटघाट देखिएकै छैन। र आजसँग 47 दिन भइसक्यो चिया बगानमा अनसन चलिरहेको छ। त्यहाँका श्रमिकहरूले, आदिवासी श्रमिक अनि गोर्खा श्रमिक दुवैजनाले त्यहाँ अनसन गरिरहेका छन् पालै पालो, र धेरै सङ्घ संस्थाहरूले पनि त्यहाँ सपोर्ट गरिरहेका छन्। र विगत दिनमा पनि हाम्रो दार्जिलिङको अधिवक्ता वन्दना राईज्यूले पनि धेरै त्यहाँ सपोर्ट गरेर धेरै त्यहाँ बोलिरहेको हामीले देखिरहेका छौँ। र आज 47औँ दिन बित्दाखेरि पनि उहाँले यस विषयमा केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँले यो पानीघट्टाको अनसनबारे के भन्नुहुन्छ एकचोटि उहाँकै मुखबाट सुनौँ।
र आज सबैजनालाई ह्याप्पी न्यू इयर, नयाँ सालको एकदमै शुभकामना। आउनेवाला दिनहरू हाम्रो राम्रो बितोस्। यो सप्रेसन अपरेसन भन्ने कुराहरू अर्काको हेपाई थिचाइबाट चाहिँ हामी मुक्त हुनु पाऊँ भनेर म सबैलाई नै यो प्रार्थना गर्छु अघि सबैको लागि। र विशेष गरेर आज पानीघट्टा चिया बगान 47 दिनको यो अनसन, रिले अनसन चलिरहेको छ। एक दिन पनि नागा नगरी यहाँनिर कन्टिन्युसली हाम्रो आमाहरू, आदिवासी र गोर्खा समाज दुईटा समाजको मिलेको जग्गा यो भूभाग पानीघट्टा चिया बगान, जो चाहिँ 2015 देखि नै बन्द भएको थियो। जो चाहिँ यो कमानको जुन चाहिँ कम्पनी थियो, त्यो कम्पनीको मालिकले चाहिँ ज्यादा ऋण लिएर, ऋण खाएर अनि त्यो बेसी भएर चाहिँ यो बन्द भएको बगान हो, भागेको, बन्द गरेर भागेको। यहाँ कुनै सरकारले बन्द गरेको कमान होइन, यो कोर्टले बन्द गरेको कमान होइन। लोन बेसी खाएर तिर्नु नसकेर चाहिँ यहाँबाट भागेको। र यो यस्तो स्थान हो, जग्गा हो यो बगान चाहिँ, जहाँ चाहिँ एकदमै ज्यादा प्रोडक्सन हुने, राम्रो चियापत्ती ढङ्गको प्रोडक्सन हुने, लेबर राम्रो, सबै कुरो राम्रो भएको बगान हो। तर यहाँनिर अहिले हाम्रो पहाडतिर हुन्छ नि, अब 30 साल 33 सालको लागि लिज दिन्छ, 99 इयर्सको लागि लिज दिएपछि, लिज लिएपछि उनीहरूले तहसनहस गर्छ, कम्पनीको त्यो कमानलाई बन्धकी राख्छ, मोर्टगेज गर्छ, मोर्टगेज गरेर धनराशि लिन्छ ब्याङ्कहरूबाट, धनराशि लिएर अरू जग्गा उनीहरूले इन्भेस्ट गर्छ। अनि त्यहाँबाट त्यस्तो बिस्तारै बिस्तारै कमानहरूको अवस्था खराब हुँदै जान्छ, पिएफ दिँदैन, ग्रेचुटिज दिँदैन, बोनसहरू दिँदैन, इभन वेजेसहरू पनि दिनु मान्दैन र प्लान्टेसन एक्टहरू पनि फलो गर्दैन। त्यस्तो कुरा हुँदा चाहिँ धेरै जग्गा प्रब्लम प्रभावित छ यस्तो विषयले। त्यस्तै प्रकारले पानीघट्टा पनि प्रभावित भएको कारणले तिनीहरू छोडेर भाग्यो। त्यस पश्चातमा जसको यो ब्याङ्क, यो कम्पनीमाथि ल्याबिलिटी थियो, उनीहरूले चाहिँ ब्याङ्क कोर्टमा गएर चाहिँ यसलाई चाहिँ केस गरेपछि चाहिँ कोर्टले चाहिँ यो गार्डनलाई चाहिँ उनीहरूलाई चाहिँ लिक्विडेटर्सहरूलाई चाहिँ एउटा दिनुभएको छ, अथोराइजेसन दिनुभएको छ। अथोराइजेसन दिँदा चाहिँ कोर्टले भन्नुभएको छ त्यो ग्रिन लिभ्स चाहिँ निक्लेको ग्रिन लिभ्स चाहिँ तिमीहरूले लिक्विडेटर्सहरूले चाहिँ यो बेचेर चाहिँ तिमीहरूको ऋण रिकभरी गर्नु र विथ the instruction एसडिओलाई पनि त्यो नलेजमा छ भनेर त्यस्तो दिनुभएको छ। इन the mean time यो कम्पनी यो कमानको भ्यालुएसन चाहिँ कति छ भन्ने कुरा र यो यस्तै प्रकारले गर्दाखेरि आज यो पानीघट्टा बगान चलेको छैन र लिक्विडेटर्सले पनि अहिलेसम्म हाम्रो नलेजमा आउँदा अहिलेसम्म यसको भ्यालुएसन दिनु सकेको छैन र कम्पनीले ऋण खायो, कमान लथालिङ्गै बनाएर भागेर गयो। लिक्विडेटरले जसको पैसा ड्युज थियो उनीहरूले केस गरेर कम्पनीलाई क्लेम गर्यो। कोर्टले अर्डर गर्नुभयो जसको बाँकी छ तिनीहरूले रिकभरी गर्नु सक्छ, यो चियापत्तीको बुट्टा टिपेर चियापत्ती टिपेर भन्ने कुराहरू। त्यस बिचमा चेप्टियो चाहिँ यहाँको श्रमिकहरू जो चाहिँ यहाँको रैथाने, जसको चाहिँ मौलिक अधिकार, फन्डामेन्टल राइट्स, कन्स्टिट्युसनल राइट्स, जुन चाहिँ खाने right to life, right to reside, घरहरू हुनुपर्ने होइन, जुन जति पनि यो कन्स्टिट्युसनल अधिकारहरू छ, मान्छे भएपछि खानुपर्ने, बाँच्नुपर्ने, अनि मान्छे भएपछि एउटा घर हुनुपर्ने, काम गर्नु सक्नुपर्ने, आवश्यकता चिजहरू उनीहरूले उपभोग गर्नु पाउने, त्यो कन्स्टिट्युसनल राइट्सहरू चाहिँ टोटली यहाँनिर तहस नहस भएको छ। र इन the mean time 15देखिको यता यो स्टोरी म बार बार किन भन्दैछु भन्दा यो पहाडवासीको हरेक कमानले बुझ्न जरुरी छ, हरेक कमानको वासीहरूले बुझ्न जरुरी छ। यस्तो प्रकारले नै हाम्रो पहाड आज सकिँदै आउँदैछ र 70% पपुलेसन जब हाम्रो कमानभित्र भएपछि चाहिँ हामीले यो कुरालाई बुझेर कसरी यसको निचोडहरू फ्युचरमा यस्तो प्रब्लमहरू नहोस् भन्ने कुराहरू। र यो 2015मा यो बन्द भएको गार्डनमा 19मा यहाँनिर एकजना हाम्रो नवराज दाजु अघि उहाँ एकजना कुनै कर्मचारी पर्मिसन लिएर यहाँ सोसल वर्क गर्नुभयो। सोसल वर्क गर्दाखेरि यो कम्पनीले छोडेर गएको गार्डन अब जङ्गल भएपछि बाघ भालु आउने डर भयो र उहाँले एसडिओकोबाट पर्मिसन लिनुभयो भन्ने कुरा छ। सोफार त्यो कागज हाम्रोमा आइपुगेको छैन र एसडिओको पर्मिसन आएपछि उहाँले यहाँनिर सोसल वर्क गरेर यहाँनिर गार्डनहरू फाँडफोड गर्ने प्रयास गर्नुभयो र उहाँको हिसाब किताबमा यहाँ बाघ भालुबाट पानीघट्टालाई बचाए भन्ने कुरा। अर्को कुरा सुन्नुमा आउँदा 100 डेजको इम्प्लोइहरू लगायो अरे त्यति बेला, जुन सोसल वर्क यहाँनिर भयो 100 डेजमा जसले जसले काम गर्नुहुन्थ्यो फडाइ त उहाँहरूले गर्नुभयो अरे भन्दा त्यो सोसल वर्क भएन। जे पनि होस् पानीघट्टाबाट चाहिँ बाघ भालुबाट बाँच्यो। त्यस पश्चातमा जब यो गार्डनहरू फाटेर सानाकसिनिक भयो, त्यहाँदेखिको नयाँ समय आएपछि नयाँ पाउलाहरू पलाउन थाल्यो, हरियो पत्ती आउनु थाल्यो। त्यस पश्चातमा उहाँलाई लोभ लाग्यो र उहाँहरूले त्यस पत्तीलाई टिपेर बेच्न थाल्नुभयो, मालिकहरू बनाउनु भयो। मालिकहरू चाहिँ जो चाहिँ कोर्टले पनि अथोराइज गरेको होइन, गभर्मेन्टले पनि अथोराइज गरेको होइन, लेबरले पनि होइन, डिएमले पनि होइन, आफै आफै मालिक भएर सेक्सन डिभाइड गरेर उहाँहरूले यस पानीघट्टाको बगानलाई फाँडफोड गर्नुभयो। त्यस बिचमा उनीहरूले एउटा सञ्चालन समिति बनाउनु भयो, कतिपय हाम्रो दाजुभाइहरूलाई लगाएर सञ्चालन समिति बनाउनु भयो जो चाहिँ इलिगल हो, कानुनी रूपले इलिगल हो। र उहाँहरूले भन्नुहुन्छ कि इलिगल भए तापनि हामीले मान्छेको भात चाहिँ बचाइराखेको थियौँ, खाने भाँडा बचाइरहेको थियौँ। यो म तपाईँहरूलाई क्लियर हिसाबमा भन्छु। उहाँहरूले त्यस्तो प्रकारले सबैको पेट भर्नु सक्नु भएन, किनभने जब हामीले आरटिआई गऱ्यौँ यहाँनिर 1100 समथिङ 50 वर्कर, पर्मानेन्ट वर्कर जो चाहिँ लगभग अहिले यताउति भयो भने पनि 800 जना चाहिँ छन्। र तीमध्ये पर्मानेन्ट वर्करहरू उनीहरूले 20% पनि लगाउनु भएन। बिगाको वर्करहरू जो चाहिँ उनीहरूको पार्टीमा लाइब्रेरी गरेर यताउता जाने, उनीहरूको फुटफल्स बनाउने, उनीहरूको मौकामा उनीहरूलाई युज हुने त्यस्ता व्यक्तिहरू लगाएर जो पर्मानेन्ट वर्करहरू चाहिँ त्यो खानापिनाबाट वञ्चित भयो। र एउटा कुरा म यहाँनिर क्लियरली भन्न चाहन्छु, जब उनीहरूले यो 15मा बन्द भएको गार्डन इलिगली 2019देखिको अपरेसन गरे तापनि त्यो बेसीको major portion of the share चाहिँ उनीहरूले खानुभयो। सालमा करोडौँ रुपियाँको आम्दानी भयो, कता कता बटाइ भयो, के के भयो। र पानीघट्टा बगान चाहिँ सरकारको हिसाबमा फौलाइले नै चलिरहेको छ, 1500 रुपियाँ फौलाइ पाउँदैछ जो चाहिँ पर्मानेन्ट वर्करहरू हुनुहुन्छ।
ओके, अब तेस्रो खबर चाहिँ सामसिङ जीबी कुमाई 3 कटारियाबाट चाहिँ छ र यो ठाउँमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यू चाहिँ विगतका दिनमा भ्रमणमा जानुभएको थियो र यसै भ्रमण अवधि चाहिँ त्यहाँको बासिन्दाहरूले उहाँलाई त्यो बन्द अवस्थामा रहेको रोडको विषयमा जानकारी दिएको थियो र सोही जानकारी पाएपछि उहाँले गाउँलेहरूको कुरा सुनेपछि रोडलाई जेसिबी ल्याएर खन्ने काम सुरु गर्नुभएको छ र उहाँ खुदै त्यहाँ बसेर यो रोड खुदाईको कामलाई हेरिरहेका छन्।
साथसाथमा त्यहाँका बासिन्दाहरूले पनि श्रमदान दिएका छन् र अब बासिन्दाहरू साथसाथै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको सहयोगमा यो रोड अब खोलिनेछ। धेरै लामो समयदेखि बन्द अवस्थामा रहेको रोड चाहिँ अब खोलिने अवस्थामा पुगेको छ र यो तपाईहरुले क्लिप पनि सानो हेर्न सक्नुहुनेछ। र अब चौथो खबर चाहिँ 2 दिन जस्तो अगाडि गोर्खा राष्ट्रिय कङ्ग्रेसका सदस्यहरूले एउटा वक्तव्य दिनुभएको थियो कि अब भारत सरकारले अब पनि दार्जिलिङको विषयमा केही सोचेन भने हामीले अलग्गै देशको माग गर्नेछौँ भन्ने वक्तव्य दिनुभएको थियो। सोही वक्तव्यबारे चाहिँ गोर्खा सेवा सेनाको पक्षबाट विक्रम आदि राईले गोर्खा राष्ट्रिय कङ्ग्रेसको बयान चाहिँ कस्तो खालके बयान हो भनेर अलिकति स्पष्ट पार्नुभएको छ। आउनुहोस्, उहाँको भनाइहरूलाई पनि हामीले सुनौँ।
उहाँहरूको माध्यमबाट आएको जुन चाहिँ अडान थियो, त्यो अडान एकदमै महत्त्वपूर्ण अडान हो। त्यो अडानको मुनि मैले धेरै प्रतिक्रियाहरू पनि हेरेँ अनि मैले के सोचेँ भने हाम्रो समाजको राजनीतिक चेतना त्यो स्तरको छैन जुन स्तरको अडान चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसका प्रवक्ताहरूले अथवा गोर्खा राष्ट्रिय कङ्ग्रेसका नेतृत्वहरूले राखे। अब म कुरा के स्पष्ट गर्न चाहन्छु भने गोर्खा सेवा सेनाले यही बयानलाई अझै स्पष्ट पार्दै दुई चारवटा कुरा हजुरहरू समक्ष राख्न चाहन्छ। भारतको सरकारले हो हामीलाई धेरै सालदेखि हाम्रो संवैधानिक अधिकारदेखि वञ्चित राखेको छ अनि त्यो वञ्चित राख्नुमा सबैभन्दा सहायता पुर्याउने चाहिँ हाम्रै नेतृत्वहरू हुन्, जुन नेतृत्वहरूलाई भारत सरकारले टुल्स बनाएर, आफ्नो हतियार बनाएर हाम्रो संवैधानिक मागहरूलाई पुर्ने काम कप्पुरमा खाल्डोमा हाल्ने काम गरेको छ। नत्र भने दार्जिलिङसँग त्यो संवैधानिक अधिकार थियो जुन अधिकार ब्रिटिसको पालादेखि नै ब्रिटिसले नै छोडेर आएको थियो। त्यो अधिकारलाई बिस्तारो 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 गर्दा विभिन्न प्रकारको कूटनैतिक जालसाजमा फस्याएर भुमरीमा हालेर अहिलेसम्म त्यो अधिकारलाई थिचोमिचो गरेर राखेको हामीले बुझेका छौँ। हो, राष्ट्रिय भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन बयान थियो त्यो बयान चाहिँ यही दार्जिलिङको पाउनुपर्ने संवैधानिक अधिकारदेखि भारत सरकारले होइन स्वतन्त्रता हासिल गरे पश्चात पनि भारत सरकारले जुन प्रकारले दार्जिलिङवासी अनि दार्जिलिङलाई संवैधानिक किनारीकरणको षड्यन्त्रले होइन खेलाउँदै खेलाउँदै अहिले यो स्थितिमा ल्याए, अहिले अस्तित्व नै खतरामा छ पुरानो दार्जिलिङ अनि दार्जिलिङवासीको। त्यो जुन चाहिँ किनारीकरण गरिएको भावना छ त्यो भावना चाहिँ एउटा निराशपूर्ण स्थितिमा आइपुगेको कारण यो प्रकारको बयानबाजी भएको। बुझ्नेलाई यस्तै भावना हुँदैछ अहिले, किनभने बुझ्नेले बुझ्दैछ, अध्ययन गर्नेले गरिरहेको छ कि हामीलाई चाहिँ भारत सरकारले 1950 जब भारतले संविधान होइन ल्यायो, संविधानलाई सिरोपर गरेको दिनदेखि नै हामीमाथि षड्यन्त्र भएको, त्यसको तयारी हुँदा हुँदैदेखिको संविधान सभादेखिको नै हामीमाथि षड्यन्त्र भएको, यसको प्रमाणहरू धेरै छन् होइन। तपाईहरुलाई उदाहरण दिन्छु, भारतको जुन चाहिँ कानुन थियो ब्रिटिशकालीन भारतको, the government of India act 1935, तपाईलाई थाहा छ 1935 ले दार्जिलिङलाई एउटा विशेष अधिकार दिएर गएको थियो होइन, पार्सियली एक्सक्लुडेड एरिया, यहाँनिर ब्रिटिशकालीन भारतको कानुनै लागू थिएन। अनि पछि आएर पार्सियली एक्सक्लुडेड एरियालाई भारत सरकारले पाँचौं अनुसूचीमा हाल्ने होइन, भारतको पाँचौं अनुसूचीमा हालेर त्यसपछि अनुसूचीपछि राज्य बनाउने प्रावधानहरू ल्याए। तर यही दार्जिलिङलाई चाहिँ पार्सियली एक्सक्लुडेड एरियाबाट खोसेर कुनी के एरिया, घरि के बनायो, घरि एब्जर्ब एरिया एक्ट ल्याङ फ्याङ बनायो, हिल ट्राइब्सको पनि हाम्रो बाटा खोसिदियो। त्यही भारत सरकार हो है, त्यही भारत सरकार हो, देश होइन, राष्ट्र होइन, तर सरकारले हामीलाई वञ्चित बनाउने कोसिस गरेको। तर फेरि 1935 को गभर्नमेन्ट अफ इन्डिया एक्टकै आधारमा है यही बङ्गालको विधानसभा बनिएको, यसको पनि प्रमाण छ है। बङ्गालको विधानसभा जब बनियो नि अथवा बङ्गाल राज्य बनियो, त्यो चाहिँ गभर्नमेन्ट अफ इन्डिया 1935 को जुन चाहिँ प्रावधान थियो त्यही प्रावधानको आधारमा चाहिँ बङ्गालको लेजिस्लेचर बनिएको है। तर त्यही 1935 को गभर्नमेन्ट अफ इन्डिया एक्टले हामीलाई दिएको अधिकार चाहिँ किन अहिलेसम्म ल्याङफ्याङ बनाइयो त? किन अहिलेसम्म त्यो अधिकार हामीलाई डेलिभर गरिएन त? प्रश्न ठुलो छ। अनि यस्तो प्रकारको संवैधानिक अधिकारदेखि हामीलाई पृथक राखेको कारणले गर्दा, किनारीकृत गरेको कारणले गर्दाखेरि होइन, यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको बयान यसरी अगाडि आउनु चाहिँ यो जायज कुरा हो।
ओके, अब पाँचौँ अनि अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ खरसाङका विधायक बीपी बजगाईज्यूले चाहिँ यो बजारभरि ट्राइपार्टाइट टकको हल्ला भएपछि चारैतिर राजनैतिक माहौलहरू गरमाएपछि चाहिँ यो ट्राइपार्टाइट टक विषय उहाँले पनि केही प्रतिक्रिया दिनुभएको छ र उहाँको प्रतिक्रिया हामी पनि तपाईँहरूसँगै सुनौ एकचोटि, उहाँले के भन्नुहुन्छ यो विषयमा।
नमस्कार। वार्ताको कुरा सुन्दैछु। नोभेम्बर 2021मा हुने भनिएकै वार्ताको मियाद सरेर यहाँ आइपुगेको हो। वार्ता हुनु नहुनु राजनीतिक मौसममा फरक पर्ने कुरा हो। वार्ता भइहालेको खण्डमा वार्तामा बस्नेहरूको सूचीले नै वार्ता कता बग्छ भन्ने कुरा थाहा हुन्छ। हामीलाई चाहिएको बङ्गालबाट छुटाना हो, तर व्यवस्थाको निम्ति दबाब हुनै सक्छ। हाम्रो प्रतिनिधिहरूमाथि निर्णय फरक पर्नेछ। डुवर्सको प्रतिनिधि तगडा हुनु पर्यो। कुनै पनि रूपमा डुवर्स छुटे त्यसलाई प्रतिनिधिको कमजोरीको रूपमा इतिहासले हेर्नेछ। अबको वार्ता चूडान्त हुनुपर्नेछ। पहाडको राजनीतिक दलहरू अनि नेताहरूको इमान्दारिताको परीक्षा हो वार्ता। जनता सचेत र सजग रहनु पर्यो। गोर्खा फुटाउने कुनै कदम स्वीकार्य हुने छैन। धन्यवाद।
ओके, अब योहरू चाहिँ थियो आजको टप 5 खरसाङ टाइम्सको न्युजहरू र आशा छ यो न्युजहरू तपाईँहरूलाई मन पर्यो। अब चाहिँ पालो हुन्छ बोनसको, तर त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। अब बोनसको पालो। आज जिटिए चिफ अनित थापाको वासस्थानमै कालिम्पोङ बोङबस्ती श्री गणेश मन्दिर ट्रस्टका सदस्यहरू उहाँलाई भेट्न आएका थिए र उहाँहरूको भेटघाट कार्यक्रम एकदमै सुखद रह्यो भनेर चाहिँ त्यो ट्रस्टका सदस्यहरूले खबर दिनुभएको छ। र अर्को बोनस न्युज चाहिँ रहेको छ, पोखरेबुङ बजारमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा लगाउने कार्यक्रम आज गरिएको देखियो। विगत धेरै दिनदेखि झन्डा लगाउने कार्यक्रम भइरहेको हामीले धेरैवटा ठाउँमा देख्यौँ र त्यही क्रमलाई अगाडि बढाउँदै आज पोखरेबुङ बजारमा पनि कार्यकर्ताहरूले झन्डा लगाउने कार्य गरिरहेको हामीले खबर प्राप्त गरेका छौँ। र अब आजको अन्तिम बोनस, र त्यो अन्तिम बोनस चाहिँ रहेको छ निरज जिम्बा, जो चाहिँ दार्जिलिङ को एमएलए हुनुहुन्छ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा कद्दावर नेता पनि हुनुहुन्छ र उहाँले चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पत्रचार गरेर हाम्रो नेता सुभाष घिसिङलाई चाहिँ पद्मभूषण पुरस्कारले सम्मानित गर्नुपर्ने माग गरेका छन्। उहाँको रिक्वेस्ट चाहिँ भारत सरकारले र नरेन्द्र मोदीज्यूले चाहिँ सुन्नुहुन्छ हुँदैन, त्यो चाहिँ अब बादको कुरा भयो, रिप्लाई कस्तो आउँछ भन्ने कुरा। तर अहिलेलाई भने उहाँले पद्मभूषणको माग गर्दै पत्रचार भने गरेका खबर प्राप्त भएको छ। र योहरू चाहिँ थियो आजको बोनस अनि टप 5 न्युजहरू खरसाङ टाइम्सको। र यदि तपाईँहरू खरसाङ टाइम्ससँग अझै पनि जोड्नु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ सजिलै। आजलाई छुट्टिन चाहन्छु। Thank you so much.